अरे के बनाएको? के हो यो? के हो? तिमीले के बनाएको? ला, तिमीले त हार्ट पो बनाउँदैछ त। हार्ट हो? तिमीले कपी गर्दैछ, चिटिङ गर्दैछ। यो चाहिँ चिटिङ भएन। हँ, चिटिङ गर्दैछ उसले चाहिँ। यो चाहिँ भएन, यो चाहिँ भएन। तिम्रो नाम के नानु? कहाँ पढ्छ तिमी?
Little Angel. Little Angels Middle School.
ए, लिटल एन्जलमा पढ्छ। कुन क्लास पढ्छ? नानीको नाम के हो? तपाईँको नाम? कहाँबाट आउनुभएको? कुन क्लास पढ्नुहुन्छ? क्लास 10। अहिले तपाईँले के गर्नुहुँदैछ? यो चाहिँ के बनाउनु भएको? कस्तो लागिरहेको छ नानीहरूसँग आएर यहाँ खेल्दाखेरि? सबैलाई के भन्नु चाहनुहुन्छ? यो ओल्ड एज होममा आएर आज त जुन समर क्याम्प आउनु भएको छ, के भन्नु चाहनुहुन्छ? यिनीहरू नानीहरूसँग मिलेर कस्तो लाग्यो तपाईँलाई? फ्युचरमा पनि आउनुहुन्छ यहाँ? खोइ हेरौँ। ए, के बनाएको? के बनाएको अरे? कपाल बनाएको? कुन क्लास पढ्छ तिमी? क्लास 7। के नाम हो? प्रसन्न। तिमी यहीँ बस्छौ? कति वर्षदेखि यहाँ बस्दैछौ तिमी? 3 इयर्सदेखि। कस्तो लाग्छ यहाँ बसेर तिमीलाई? सरहरू कस्तो रिस्पोन्स दिनुहुन्छ? राम्रो दिनुहुन्छ? तपाईँ ठुलो भएर चाहिँ के बनिनुहुन्छ? छिटो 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 के सोच राख्नु भएको छ तपाईँले चाहिँ? आर्मी? तपाईँको एकजना अझ सानो बहिनी थियो होइन यहाँ? ऊ कुन क्लास पढ्छ? आफ्नै बहिनी हो? होइन, यहीँको कुन क्लास पढ्छ ऊ? 2मा पढ्छ। अब्दुल्लाजी, तपाईँले के बनाउनु भएको? भानुभक्त। पहिलादेखि तपाईँले ड्रइङ गर्नुहुन्थ्यो कि? कहिलेदेखि ड्रइङ स्टार्ट गर्नुभएको तपाईँ चाहिँ? यो बनाउनु सक्नुहुन्छ तपाईँ? एकदम 100%। तपाईँ रेलिङको हुनुहुन्छ नि होइन? आज अब्दुल्लाले चाहिँ फर्स्ट प्राइज पाउनेछ त। हेर त तिमीहरू, आमामा हेर त, आमामा उसले पनि दामी बनाएको रहेछ हौ। के नाम हो तिम्रो? कुन क्लास पढ्छौ? 1मा पढ्छौ? आमामा गुड ड्रइङ हो। यसलाई के भनिन्छ? यो के बनाएको? चेस। चेस बनाउँछ मात्रै कि खेल्छ पनि? चेसमा कतिवटा गोटी हुन्छ मलाई बता त। लु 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 लु, चेसमा कतिवटा गोटी हुन्छ? चिटिङ नगर है तिमीहरू, चिटिङ गर्दैछ है यिनीहरू चिटिङ। चेसमा गोटी कतिवटा यादै छैन रहेछ। 16वटा हुन्छ। कसरी के 16वटा हुन्छ मलाई भन त। के के हुन्छ? के के हुन्छ बताउ त मलाई।
रानी, राजा, घोडा, हात्ती, मन्त्री, सेना।
सेना पनि हुन्छ। कुन क्लास पढ्छ?
फाइभ।
सेनाले के गर्छ?
प्रोटेक्सन।
प्रोटेक्सन गर्छ। र हात्तीले चाहिँ,
हात्तीले पनि प्रोटेक्सन। घोडाले
घोडाले के गर्छ भन्नु? घोडाले के गर्छ?
प्रोटेक्सन।
सबै प्रोटेक्सन गर्छ।
यसले पाउँछ। पाउँछ चौसार। उहिलेको टाइपको डेफिनेसन त है।
हामीलाई खुसी लागिरहेको छ। दादाले हामीलाई जहिले पनि त्यसरी राम्रो कुरो गर्नुहुन्छ हो। अब म खुसी लाग्छ।
तपाईँ यहाँ बसेको कति वर्ष भइसक्यो?
म त यहाँ बसेको लगभग म यहाँ घरमा बसेको चाहिँ म 3 वर्ष भयो। म तल आएको त निकै भयो।
कति वर्ष टोटल मिलाएर?
लगभग म 22 वर्ष, 22-23 वर्ष भयो।
तपाईँको एज कति भयो?
मेरो 37।
37। कहाँबाट आउनु भएको थियो तपाईँ चाहिँ?
म यो कैँचेलीतिर यो
कैँजलै घर हो तपाईँको?
जेबी अङ्कल चिन्नुहुन्छ नि, त्यहाँ घर अमरको गाउँ घर।
हजुर हजुर हजुर। अच्छा अच्छा अच्छा। यहाँ कस्तो तपाईँलाई कस्तो प्रकारको सरले ट्रिटमेन्ट गर्नुहुन्छ, खानापिना कस्तो हुनुहुन्छ?
राम्रै
केही दुःख छैन तपाईँलाई, केही प्रब्लम छैन?
घर त्यस्तै
घर जस्तै छ। सबैलाई के भन्नु चाहनुहुन्छ तपाईँले आफ्नो अनुसार चाहिँ यो हाउस अफ जोय जुन छ यसमा चाहिँ कस्तो प्रकारको
छ है, आफ्नो आफ्नो उयो छ। अब रुम छ, अब रुम सफा गर्नुपर्छ हो। अब यहाँनिर अब अलिअलि अब बढार्नुपर्छ। बिहान बिहान उठ्यो अन्त ड्युटी गर्नुपर्छ। आफ्नो आफ्नो ड्युटी छ हो, आफ्नो आफ्नो ड्युटीलाई पुरा गर्नुपर्छ। ठुलो ड्युटी होइन, सानो सानो।
यहाँ आनन्द लाग्छ यहाँ।
आनन्द।
ठिकै हुनुहुन्छ? कस्तो हुनुहुन्छ? पहिला मलाई चिन्नुभयो?
चिनेँ मैले।
चिन्नु भने पहिला आएको नि म।
हजुर हजुर, तपाईँ पहिल्यै आउनुभयो।
अहिले कतिजना नानी छ बोजू यहाँ?
हजुर, अहिले हामीहरू सर मिलाएर है 12जना जस्तै छौँ नानीहरू।
12जना छ।
हजुर हजुर
नानीहरू सबै ठिकै छ होला?
हजुर, ठिकै छ। अन्त तपाईँलाई त थाहा थियो होला, 60-70जना नानी तल थियो।
हजुर हजुर हजुर।
हजुर, सबै हो। हामी चाहिँ यहाँ 12जना थियौँ, थाहा छ होला।
हजुर हजुर हजुर।
अन्त त्यही हो है। म त अब हेर्दा हेर्दा बाइबल पनि अहिले अलिक कमजोरै छ है। अस्ति पनि अन्त हाम्रो सर आएर चाहिँ यहाँ आँखा देखाएर ट्रिटमेन्ट गरेर 6-6 महिनामा, 6 महिना यो गरेँ, 6-6 महिनामा दुईवटा आँखा अपरेसन गरेर।
ए सरले गराइदिनु भयो यो सब?
हजुर हजुर है, अहिले अलिकति ठिक छु हजुर, ठिकै छु।
हजुर हजुर। ठिकै हुनुहुन्छ? कति वर्ष भयो यहाँ आएको तपाईँको?
म आएको अब हिसाब गर्नु भयो भने म यहाँ 36 वर्षमा आएको, म 60 पुगेँ।
अनि 24-25 वर्ष भयो आएको त यहाँ। यहाँ तपाईँको के दुःख के तकलिफ छ, तपाईँलाई के प्रब्लम छ?
केही प्रब्लम छैन।
नानीहरूसँग मिलेर नानीहरूसँग खेलेर कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, त झन् खुसी, हिजो पनि खुसी थिएँ। नानीहरू अलिक है होइन, कोही छैन भने सन्नाटा लाग्छ है। नानीहरू छ भने धेरै धेरै मजा आउँछ नि होइन, त्यही हो। अन्त बिचरा विनोद सरले है नानीहरू आफ्नो नानीलाई मैले नानीहरूलाई उहाँ चाहिँ छोड्नु भयो, यहाँ चाहिँ हामीलाई यस्तो नानीहरू हेर्नुहुँदैछ। उहाँको नानीहरू चाहिँ तपाईँको नानीलाई चाहिँ भनेर राम्रै हुनुहुन्छ।
तपाईँहरूलाई खानापिनामा याद गर्छ सबै कुरो कस्तो?
सबै याद गर्छ। सुमन सरले पनि याद गर्छ, आउँछ बेला बेलामा।
ए सुमन सर पनि आउनुहुन्छ?
हजुर, बेला बेलामा ऊ पनि आउँछ, रासन पानी सबै ल्याइदिनुहुन्छ नि सबै कुरो है।
हुन्छ हुन्छ हस्। यो चाहिँ तपाईँहरूको किचन।
हजुर,
किचनमा आज नानीहरूको लागि के स्पेसल बनाउनुहुन्छ?
मुरै झालमुरी बनाइदिन्छु यहाँ हो। त्यो सकीहरू छ, चियाहरू भयो भने चिया, अन्त कति नानीले चिया खाँदैन है, त्यही हो सबै गरिदिएर गर्दैछु।
हजुर। कतिको आनन्द लाग्छ तपाईँलाई यो आज सेवा गरेर चाहिँ नानीहरूसँग?
मजा आउँछ।
मजा आउँछ नि?
हजुर, हिजो पनि मजै आएको थियो है, कम्ती थियो, तपाईँको 22, 23, 24जना जस्तो थियो हिजो।
हजुर। हजुर हजुर।
आज अझै बेसी भयो। अब भोलि अझै बढ्दै जान्छ।
हुन्छ हुन्छ। हस् हस्।
तपाईँहरू आउनुभयो, खुसी लाग्यो।
कसको साथी अरे? पाण्डा चाहिँ उसको साथी हो? हेभी बनाउँदो रहेछ त हौ। तर चिटिङ गर्दैछ क्या तिमीले चाहिँ, पाण्डा हेरेर बनाएको? के नाम हो तिम्रो?
श्रेया गुरुङ।
कहाँ पढ्नुहुन्छ तपाईँ?
Little
Little Angel. वा, तपाईँको प्रिन्सिपलको नाम के हो?
Robin Tamang.
Rabin Tamang. तपाईँको यहाँ विनोद सर पनि त्यहीँ पढ्नुहुन्छ, पढाउनुहुन्छ?
हजुर।
अच्छा अच्छा अच्छा। के सोचेर तपाईँले पाण्डा बनाउनु भएको? तपाईँको फेभरेट हो? आज यो मनसुन क्याम्पमा आएर यो ओल्ड एज होममा कस्तो लागिरहेको छ तपाईँलाई?
खुसी लागिरहेको छ।
यहाँको साथीभाइहरूले, यहाँको तिमीसँग पढ्छ होला कतिजना, उनीहरूलाई के भन्नु चाहनुहुन्छ?
हजुर। Thank you.
दर्शकबिन्दु, तपाईँले हेर्नु सक्नुहुन्छ यो क्लास 7 को नानी हुनुहुन्छ र उसले चाहिँ भानुभक्त बनाउनु हुँदैछ। यहाँ ओल्ड एज होममा आएर
सबै नानीहरूको बिचमा एकदम मजा सानो आफूलाई पनि नानी जस्तो फिल भइरहेको छ उनीहरूको।
हामीले देखिरहेको थियो कि यहाँ नानीहरू धेरै ट्यालेन्टेड रहेछ।
हजुर,
यो विषयमा के भन्नु चाहनुहुन्छ?
हुन त नानीहरूकोमा अब आफ्नो आफ्नो ट्यालेन्ट हुन्छ नै है, तर अब यसरी यो जुन चाहिँ हाउस अफ जोयमा उहाँहरूले यो रिक्रिएसन यो टाइपको नानीहरूको लागि रिक्रिएसन राखेर उनीहरूको ट्यालेन्टलाई यो जुन चाहिँ ल्याउँदैछ बाहिर, एकदमै राम्रो कुरा हो। अहिले तपाईँले आर्ट देखिरहनु भएको छ नानीहरू है, राम्रो राम्रो गरिरहेको छ।
यहाँ तपाईँको जानकारी अनुसार चाहिँ कतिजना नानी होला?
यहाँ तपाईँको अहिले हामीले सुन्दा चाहिँ तपाईँको पहिला धेरै थियो अरे, तर अहिले चाहिँ अलिकति नम्बर्स एक्ज्याक्ट थाहा नभए पनि अलिकति कम्ती भएको रहेछ है। जो यहाँ नयाँ केयरटेकर आउनुभएको रहेछ है, उहाँ अलिकति यङ डाइनामिक हुनुहुँदो रहेछ र उहाँले यसलाई अहिले निकै इम्प्रुभ गर्नुभएको रहेछ। यो जुन चाहिँ नयाँ स्ट्रक्चर छ, यो तल्लोपट्टि पनि एउटा स्ट्रक्चर छ र त्यो चाहिँ अलिकति अवस्था खराब भएकोले यहाँ अहिले सारिएको रहेछ। र नानीहरू तर यसरी जुन चाहिँ एउटा रिक्रिएसनल टाइपको तपाईँले उहाँले प्रोग्राम गर्नुभएको छ समर विन्टरमा, एकदमै राम्रो हो। अब बढ्ने चान्सेस रहेछ यहाँ वरिपरिको नानीहरू।
तपाईँले जो आज युनाइटेड युथ बिजनबारीबाट आएर यहाँ चाहिँ के एक्चुअलमा किन आउनु भएको र उनीहरूको कस्तो प्रकारले तपाईँलाई मोटिभ दिनुहुन्छ?
हजुर, एक्चुअली प्रोग्राम चाहिँ तपाईँको यो रिक्रिएसनल प्रोग्राम उहाँले गर्नुभएको रहेछ 2 दिनै, र आजको चाहिँ तिनवटा फिल्ड थियो तपाईँको ड्रइङ, म्युजिक र अहिले मार्सल आर्टको यहाँ सेन्से पनि आउनुभएको छ है। उहाँले पनि अलिकति उहाँहरूलाई सिकाउनुहुन्छ, फिजिकल ट्रेनिङ दिनुहुँदैछ। र यो तिनवटा चिजलाई चाहिँ अलिकति निरीक्षण गरिदिनु वा उनीहरूसँग त्यो घुलमिल भएर यो चिजहरूलाई चाहिँ हामी पनि इन्भल्भ भएर उहाँहरूसँग म्युजिक बजाउनु है, ड्रइङमा इन्भल्भ हुने, मार्सल आर्ट जुन चाहिँ फिजिकल ट्रेनिङमा पनि अलिकति इन्भल्भमेन्ट हुने हिसाबले चाहिँ उहाँहरूले हामीलाई इन्भिटेसन दिनुभएको थियो। र
तपाईँको युनाइटेड युथमा कतिजना मेम्बर होला?
हाम्रो तपाईँको मेम्बर्स त धेरै छन्, तर अब जुनै पनि एसोसिएसन वा अर्गनाइजेसन हुन्छ त्यसमा मेम्बर्स धेरै भए पनि एक्टिभ मेम्बर्स थोरै नै हुन्छ है। एक्टिभ मेम्बर्सहरू हामी 14-15 जना नै छौँ, तर हाम्रो मेम्बर्स चाहिँ तपाईँको 89 भन्दा प्लसै छ तपाईँको।
तपाईँले युथ यानि बिजनबारीको युनाइटेड युथले चाहिँ के सोच विचार राख्नु भएको छ बिजनबारीको लागि र यहाँ वरिपरि?
हाम्रो सोच चाहिँ तपाईँको सिम्पल छ। अब जस्तै अहिलेको एजमा हेर्नुभयो भने बिजनबारी वरिपरि हेर्नुभयो भने पनि युथहरूको हुन पनि अनइम्प्लोइमेन्ट ज्यादा छ हाम्रोमा है, काम पाउँदैन र बाटो भट्किएर जान्छ क्या तपाईँको गाँजा भाङ धतुरो यो ज्यादा रक्सी ज्यादा कुलतमा परेर सामाजिक विकृतिहरू पनि गएको देख्दा चाहिँ हामीले हाम्रै जग्गामा बसेर चाहिँ अलिकति तपाईँको युथहरूलाई एउटा प्लेटफर्ममा ल्याएर चाहिँ उहाँहरूको यस्तै हिडन ट्यालेन्ट्सहरू जो चाहिँ उहाँहरूसँग छ त्यसलाई चाहिँ एउटा प्लेटफर्ममा ल्याएर उहाँहरूलाई त्यही उहाँहरूको ट्यालेन्ट जरिया चाहिँ उहाँहरूले अलिकति फाइनेन्सियल डिपेन्डेन्ट होस्, आफै सेल्फ डिपेन्डेन्ट भन्ने हाम्रो विचार थियो। र अहिले धेरै नै हामीले यो व्यञ्जन फेस्टहरू जुन चाहिँ गर्दैछौँ त्यसले गर्दा हाम्रो नानीहरू अहिले बाहिर गएर पनि धेरै विधामा उहाँहरूले खिताबहरू जित्नुहुँदैछ। अस्ति एउटा नानी गएर टिन्स मोडलिङमा उहाँले फर्स्ट जुन चाहिँ एउटा पोजिसन ल्याउनु भयो है, उहाँ पनि बिजनबारीकै हो। र त्यस्तो पाराले अहिले हामीले काम गर्दैछौँ र हाम्रो मोटिभ चाहिँ त्यही छ। हामी बिजनबारी युनाइटेड युथ फोरम चाहिँ नाम मात्रै हो, तर हामीसँग हरेक युवाहरू यहाँदेखि कर्मचारीदेखि लिएर तपाईँको बिजनबारीसम्म मजुवा सम्मको युथहरू पनि हामीसँग छ अहिले।
यो के चाहिँ जुन कुनै पनि संस्था चलाउनुको लागि जस्तै आज हाउस अफ जोय हो, यसमा कतिको इन्भेस्टमेन्ट छ? अब नानीहरूलाई पाल्नुपर्छ, तपाईँले यादै छ होइन, अब त्यसै संस्था चल्दैन। त्यो दर्शकलाई के मेसेज दिनु चाहनुहुन्छ कि यो हाउस अफ जोयको लागि?
प्रत्येक विशेष गरी यो खालके इन्स्टिट्युसन चलाउनु जहाँ चाहिँ वृद्धाश्रम होस् है, एउटा अनाथालय होस् है, यो खालके चलाउनुमा चाहिँ धेरै फर्स्ट प्रायोरिटी नै तपाईँको खर्चको हुन्छ, पैसाको हुन्छ। किनभने उहाँहरूलाई खानादेखि लिएर लाउने कुरादेखि लिएर उहाँहरूको सुख सुविधाको लागि धेरै चिजहरू उहाँहरूलाई दिनुपर्ने हुन्छ र त्यसको लागि खर्चको नै कुरा आउँछ होइन। र म चाहिँ चाहन्छु सबैलाई के भन्न चाहन्छु भन्दा, यदि महानुभावहरूले तपाईँहरूले हेर्नुहुँदैछ भने तपाईँहरूले म्याक्सिमम् जुन चाहिँ हाम्रो एक्स्ट्रा हामी खर्च ज्यादा गर्छौँ, हाम्रो पाहाडमा त्यो खालको बानी छ है, हामी मौज मजामा गर्छौँ ज्यादा खर्च, र कोही कोही बेला चाहिँ अलिकति भए पनि त्यहाँबाट उबारेर हामीले यस्तो अनाथ आश्रम वृद्धाश्रममा हामीले दियो भने चाहिँ त्यसले सही ढङ्गमा त्यो पैसाले पनि न्याय पाउँछ जस्तो लाग्छ। किनभने हामीले जीवित मान्छेलाई नै हेऱ्यौँ भने चाहिँ यो संसारमा नै उहाँहरूले अलिकति भए पनि त्यो पैसाले केही सहायता पायो भने त्यो एकदमै राम्रो हुन्छ मलाई लाग्छ। र जति सक्दो यस्तो यहाँ हाउस अफ जोयलाई पनि डोनेट गर्ने म तपाईँहरू सबैलाई रिक्वेस्ट गर्छु है।
राम्रै छ, जति पनि नानीहरू पढ्छ हाम्रो स्कुलमा उनीहरू एकदमै राम्रै छ। अब तपाईँहरू पनि चाहनुहुन्छ भने चाहिँ अब यहाँ सहयोग गर्नु सक्नुहुन्छ, हेल्प गर्नु सक्नुहुन्छ। म चाहिँ त्यही भन्न चाहन्छु, अब दिल खोलेर हेल्प गर्नुहोस् तपाईँहरूले चाहनुहुन्छ भने चाहिँ यहाँको अर्फन नानीहरूलाई।
बहिनीले के भन्नु चाहनुहुन्छ यो विषयमा? बहिनीले भन्नुभयो के हेल्प गर्नु, तपाईँले जनतालाई के मेसेज दिनु चाहनुहुन्छ?
नमस्ते सम्पूर्णमा। र म चाहिँ एकदम प्राउड फिल गर्छु कि विनोद सर चाहिँ हाम्रो एज अ टिम मेम्बर हुनुहुन्छ है, र उहाँले यस्तो यस्तो उयो कार्यहरू गरिरहनु भएको छ कि सो कार्यहरू देख्दा पनि हामीलाई एकदम प्राउड हुन्छ। र उहाँ चाहिँ अब यस्तो हुनुहुन्छ कि जसको कोही पनि छैन है, उहाँले सबलाई समेटेर यस्तो सोसियल वर्क गरिरहनु भएको छ र हामीले पनि केही हदसम्म सानो सहयोगले पनि उहाँलाई हामीले साथ दिन सक्छौँ। र सहयोग चाहिँ अब हामीले यति लार्ज अमाउन्ट अफ मनी दिएर मात्रै हुँदैन, तर बेला बेला है यसरी श्रमदान दिएर उहाँलाई के कसो छ, यसो House of Joy, House of Peace हालखबर के छ, उहाँसँग सम्पर्क राखेर हामी जान्न सक्छौँ र उहाँलाई केही हदसम्म भए पनि हामीले सहयोग पुर्याउन सक्छौँ।
विनोदजीले जुन आज यो summer camp, second summer camp राख्नु भएको छ, यो विषयमा के भन्नु चाहनुहुन्छ? राम्रो हो कि नराम्रो?
यो एकदम राम्रो, एकदम सराहनीय कार्य गरिरहनु भएको छ उहाँले है। नानीहरू चाहिँ अहिलेको जुन चाहिँ जेनेरेसन छ उहाँहरू चाहिँ फोन एडिक्टेड भइरहेको छ, जसको कारण चाहिँ उहाँहरूको मेन्टल जो मेन्टालिटी छ त्यो सायद अर्को दिशातर्फ गइरहेको छ र उहाँले चाहिँ त्यसलाई बिल्डअप गर्ने काम गरिरहनु भएको छ। र यहाँ जति पनि नानीहरू छ उहाँहरूलाई धेरै प्रकारको फिल्डहरू दिइरहेको छ, जस्तै अब क्यारम है, फिजिकल हेल्थ, मेन्टल हेल्थ, त्यो सबै उहाँले प्रोभाइड गर्नुभएको छ। र नो डाउट यो 4 दिनको क्याम्प हो, तर यो चाहिँ एकदम इम्पोर्टेन्ट महसुस भयो र म चाहिँ एकदम भाग्यमानी ठान्छु र I am very lucky to have Vinod sir in our team. So सबैजनाले सपोर्ट गरेर उहाँलाई है अघि बढ्नुमा हामी सहयोग गरौँ।
एकअर्कालाई। Okay, move forward. Boys, come little forward. अलिक अगाडि आउनु। Seniors boys. Now, pay attention, please. Okay, so everyone hands down. Yeah. No problem. There's no place. Knows how to do attention and stand at ease. थाहा छ सबैजनालाई सावधान विश्राम कसरी गर्छ? Yes. So first of all, everyone. Okay. Okay, first of all, so good afternoon. So now listen here. Before while starting the class, so I want to say something. So first of all, I would like to introduce myself. Okay. So first of all, my name is Krishna Pal Limbu. So I'm from Bijanbari, Lorner Basti. Okay. So I'm a karate teacher and first black belt, first dan. So I'm already taking a lot of school in various places. Also, not only even here. मैले स्कुल आठवटा स्कुलमा क्लास गराउँदैछु as a like people you, तिमीहरू जस्तै स्टुडेन्टहरू छ। अनि आज म यहाँ आउनु पाएँ। Okay, this is my great opportunity to be here. And now listen here, आज तिमीहरूको first class. I don't know where are you from. Okay, तिमीहरू कहाँबाट हो, कसरी हो, मलाई थाहा छैन, बट।
स्यारनजी, यो जुन नानीहरूले आर्ट गरेको छ यसमा तपाईँलाई सबभन्दा राम्रो चाहिँ कुन चाहिँ लाग्यो यहाँनिर चाहिँ?
त्यो अहिले अलिक अब छान्नु अलिक साह्रो पऱ्यो, किनभने अब यहाँनिर अब किन साह्रो पऱ्यो भनेदेखि त्यहाँनिर चाहिँ धेरै प्रकारको अब यहाँनिर आर्ट्सहरू गरेको छ, कसले एब्स्ट्र्याक्ट गरेको छ, कसले कार्टुन टाइपको गरेको छ है। त्यसले गर्दा अलिक छान्नु साह्रो परेको छ, तर हामी के पश्चात हामी भन्नेछौँ।
यो त तपाईँको कुनै संस्थाबाट आउनुभएको कि?
हजुर, हामी आज बिजनबारी युनाइटेड युथ फोरमबाट आएका हौँ है। र उहाँको निमन्त्रणा हामी आएको छौँ र आज हामीलाई तिनवटा विषय दिनुभएको थियो, एउटा ड्रइङ, अन्त एउटा मार्सल आर्ट, अनि अर्को चाहिँ हाम्रो म्युजिक।
आज यो जुन हाउस अफ जोयले मनसुन क्याम्प राख्नु भएको छ, यो विषयमा के भन्नु चाहनुहुन्छ तपाईँ?
यो मलाई एकदम राम्रो लाग्यो, किनभने नानीहरू चाहिँ प्रायः छुट्टीमा चाहिँ अब के गरौँ गरौँ भन्नुहुन्छ कोही अब, र उहाँको सरले राम्रो इनिसिएटिभ गर्नुभयो। नानीहरू अब बित्थामा त्यो समय बर्बाद गर्नुभन्दा चाहिँ जुन चाहिँ उहाँले यो गर्नुभएको छ एकदम राम्रो कुरो हो, किनभने यस्तो क्याम्पहरू राख्दाखेरि चाहिँ कोही आर्टिस्ट हुन्छ होइन, पछि गएर कोही मार्सल आर्टिस्ट हुन्छ, यसरी नै अब उनीहरू उम्रिन्छ भोलिको दिनमा है।
कतिजनालाई जानकारी छैन हाउस अफ जोय भनेको चाहिँ के हो र अलिकति त्यसको बारे जानकारी दिनुहोस् न हामीलाई।
हाउस अफ जोय चाहिँ मेनली यहाँ चाहिँ एउटा अर्फनेजहरू अनि ओल्ड एज लाई राख्ने एउटा यो घर हो है। र त्यसले गर्दा र त्यो हिसाबले गर्दाखेरि चाहिँ यस अब ठाउँको नाम पनि हाउस अफ जोय राखेको। र यहाँ हाउस अफ जोय चाहिँ किन भएको भन्दाखेरि चाहिँ यहाँ चाहिँ अब जो पनि अब निराश भएको अब बुढाबुढीहरू हुन्छ अनि निराश भएको नानीहरू आमाबाबुले याद नगर्ने, त्यहाँ आएर चाहिँ उनीहरूले एउटा शान्ति अनि उनीहरूलाई चाहिने सबै कुरो पाउँछ। र त्यही हिसाबले सायद नाम राखेको हुनसक्छ हाउस अफ जोय।
तपाईँलाई यहाँको नानीहरूलाई जुन ओल्ड एजहरूलाई कस्तो प्रकारको राखेको छ, तपाईँलाई कस्तो लागिरहेको छ?
अनि मलाई एकदम राम्रो लाग्यो, किनभने हामीले अब हामी यहीँ मुनिपट्टि बिजनबारी बस्छौँ है, र यहाँको हामीले देखेको सुरुदेखि देखेको हो र है। र पहिलाभन्दा एक्टिभिटिज अहिले एकदम राम्रो गर्नुभएको छ। विशेष गरी यहाँ हाम्रो जो विनोद सर हुनुहुन्छ उहाँ आएर चाहिँ यस्तो क्याम्पहरू राख्नु भइरहेको छ, किनभने योभन्दा अगाडि त्यस्तो राखेको थिएन र हामीलाई बोलाएको पनि थिएन।
हामी उनीहरूलाई एडमिसन गरेर राखेको छ, त्यसको लागि खर्च पनि त चाहिन्छ। त त्यो खर्च उनीहरूलाई कुनै स्पोन्सर पायो भने त सायद उनीहरूलाई अझै राम्रो हुन्छ होला। त्यो विषयमा के भन्नु चाहनुहुन्छ?
त्यो अझ राम्रो हो, किनभने अब त्यसो गर्नाले चाहिँ जो यहाँ ब्राइट नानीहरू छ उनीहरूको फ्युचर चाहिँ बनिएर जाँदैछ है, त्यसै बिग्रेर जाँदैन।
जति पनि हेर्दैछ उनीहरूलाई चाहिँ के अनुरोध गर्नु चाहनुहुन्छ यो हाउस अफ जोयको लागि?
मेरोबाट म यही हाउस अफ जोयलाई यही अनुरोध गर्न चाहन्छु, तपाईँले यसरी क्याम्पहरू राखिदिनुहोस् है। र यसरी क्याम्प राख्नाले चाहिँ नानीहरू पनि एउटा नराम्रो बाटोतिर जाँदैन, अनि के हुन्छ भने अनि पब्लिक रिलेसनमा राम्रो हुनेछ। अनि किनभने हाउस अफ जोयको जुन चाहिँ बनाएको छ त्यसको मकसदै त्यो हो।
यही गरेर हारे क्या हो?
जीवनमा केवल साथ खोज्थे, मनका कुरा सुनाउन तिमीलाई रोज्थे, मेरा सारा माया तिमीलाई दिने प्रयास अन्जानमा तिमीलाई मार्न पुगेछु, सायद त्यो मुटुमा मेरो नाम कोरिएको छैन, सायद यो भाग्यमा तिम्रो साथ लेखिएको छैन।
दामी दामी।
अधुरो मेरो प्रेम अधुरो
म
म 1, म 2, म 3,
सँगै सँगै हिँड्न मन लाग्छ त के गरौँ, तिम्रो
लु डान्स पनि गर न तिमीहरू, जसलाई डान्स गर्नु डान्स गर, डान्स गर, लु लु केटा डान्स गर न।
2, 3,
दामी दामी।
3, 4,
केटीहरूको जित्छ जित्छ।
या 5,
दामी दामी।
केटाहरू जित्यो, केटीहरू हार्यो।
खतरा ग्रुप है।
कस्तो लागिरहेको छ तपाईँले आज हामीले देखिरहेको थियो समर क्याम्प गरिरहनु भएको छ र के भन्नुहुन्छ दर्शकलाई?
हजुर, म दर्शकलाई यो भन्न चाहन्छु, हामी एज अ प्यारेन्ट्स हामीले छुट्टीमा आफ्नो समयलाई चाहिँ केही नानीहरूको निम्ति गर्न सक्यो भने एकदम असल हो। कतिचोटि हामी पनि अन्य कुरोमा व्यस्त भएर नानीहरूलाई हामीले ध्यान दिँदैनौँ। यही नानीहरू खेल्नु जा भन्छ, तर नानीहरू कस्तो प्रकारले खेलिरहेको छ है, या मोबाइल दिएर ल भनेर गेम खेलेर उनीहरूले आफ्नो समयलाई बर्बाद गरिरहेको छ। सो यो मेरो ट्युसडेदेखि सुरु भएको 2देखि 5सम्म, र यहाँनिर नानीहरूलाई एउटा रमझम हुने, केही कुरो सिक्ने, अनि यसरी गर्दाखेरि मलाई चाहिँ आनन्द लाग्छ। यस कारण मेरो आफ्नो त्यसो
कतिजनाको जिज्ञासा छ कि तपाईँको यो हाउस अफ जोय भनेको के हो र हाउस अफ जोयमा के हुन्छ?
तपाईँको हाउस अफ जोय चाहिँ अर्फनेज हो नानीहरूको, अनि ओल्ड एज चाहिँ तपाईँको यो हाउस अफ पिस चाहिँ ओल्ड एज लेडीहरू बुढाबुढीहरूको लागि।
ओल्ड एज होम
र यहाँ चाहिँ त्यसरी अहिले एउटै बिल्डिङमा बसेको छौँ नानीहरू। तल्लो बिल्डिङ नानीहरू बिल्डिङ चाहिँ अलिकति खराब भएको कारण बस्ने अवस्था ठिक छैन।
के कारणले खराब भएको होला र किन नबनाउनु भएको तपाईँ चाहिँ?
यो खराब चाहिँ तपाईँको 2 साल अगाडि एउटा ठुलो पहिरो गएको थियो, गेटसँगै पहिरो गएको कारण त्यो डल्लै। तर हामी दुःख सुख बनाउनु त बनाएका छौँ, तर पनि भित्र धेरै रिनोभेसन चाहिरहेको छ। त्यो बिल्डिङहरू पुरानो भयो र त्यसको निम्ति हामीले बनाउने त्यो हाम्रोमा क्षमता भएको छैन। त्यसलाई रिनोभेट गर्नु धेरै खर्च
त्यसको लागि त तपाईँहरूलाई स्पोन्सर चाहियो।
सायदै कसैले गर्नु भने एकदम राम्रो हो। अनि त्यो
र कतिको खर्च होला त्यो बनाउनुमा तपाईँलाई अन्दाज एउटा भन्नुहोस् न हामीलाई चाहिँ।
अहिले त्यो बनाउनुको निम्ति त मिनिमम 5 ल्याक्स त हुनैपर्ने, त्यो ठुलो बिल्डिङ छ।
अगर त्यस्तै कोही दाताहरू भेट्यो भने बनाइदियो भने तपाईँहरूले के भन्नु चाहनुहुन्छ?
एकदमै हामी welcome गर्छौँ उहाँहरूले आएर केही नानीहरूको निम्ति गरिदिनु भयो भने त्यो बिल्डिङ पनि युज हुन थाल्छ, फेरि सक्छ।
सक्छ। हजुर हजुर। धेरै दानीहरू छ, दाताहरू छ जुन चाहिँ नानीहरूलाई अब गर्नु चाहन्छ तर उनीहरूलाई याद छैन कि यो के भन्छ यो अर्बन हाउस मिन्स नि यो ओल्ड एज होम कहाँ छ भनेर। अलिकति हामीले यो जग्गाको नाम भन्नुहोस् र कसलाई भेट्नुपर्छ।
यो जग्गा चाहिँ तपाईँको लोवर रेलिङ बिजनबारी डिस्ट्रिक्ट दार्जिलिङमा पर्छ र यसको निम्ति हामीसँग सम्पर्क गरे हुन्छ र म माथि पनि डाइरेक्टरहरू हुनुहुन्छ, अनि त्यो सम्पर्क गरेर उनीहरूकोबाट केही सहयोग सहुलियतहरू गर्न चाहनुहुनेलाई हामी एकदमै welcome गर्छौँ।
अहिले चाहिँ तपाईँको नानीहरू कतिजना छ?
अहिले फिलहाल हाम्रोमा नानीहरू अहिले 5-6 जना मात्र छ, कोही बाहिर पढिरहेको छ, यहाँनिर पढ्ने नानीहरू छ र बोजूहरू अहिले 2 जना स्टाफहरू भएर हामी कम्ती नै छ अहिले चाहिँ। र हजुर, किनभने अहिले हाम्रो फन्डिङको कारण चाहिँ कतिवटा नानीहरूलाई हामीले राख्नु गाह्रो छ, हाम्रो एक्सपेन्सेस धेरै छ स्कुलको निम्ति, ओल्ड एजहरू राख्नुको निम्ति दबाई पानीहरू धेरै खर्च भएका छ, हामीहरूले नयाँ एड गर्न सकेका छैनौँ।
टोटल 12 जना जस्तो हामी सुनेको। हामीले देखिरहेको थियो कि नानीहरू तपाईँले जुन गभर्मेन्ट स्कुलमा नहालेर तपाईँले प्राइभेट स्कुलमा हाल्नु भएको छ, यस्तो राम्रो राम्रो स्कुलमा कसरी चाहिँ म्यानेज गर्नुहुन्छ तपाईँहरू चाहिँ?
हजुर, अनि अहिले हामीले अब गभर्मेन्ट स्कुलमा हाल्यो भने कति हामीले चाहेको जतिको उनीहरूलाई केयर हामीले नपाएको फिल गर्छौँ र प्राइभेट स्कुलमा चाहिँ अलिकति खर्च चाहिँ हाम्रो लाग्छ, तर त्यहाँ अलिकति केयर पाउँछौँ, नानीहरू एउटा फाउन्डेसन उनीहरूको राम्रो हुन्छ। त्यो हिसाबमा हामीले नानीलाई जति आएको नानीहरूलाई प्राइभेट स्कुलमै हालेर गरिरहेका छौँ। अनि यो चाहिँ हाम्रो दार्जिलिङ एजी चर्चबाट नै कतिवटा वेल विशर्सहरूले अलिअलि डोनेट गरेको कारण चाहिँ चलिरहेको छ।
हामीले अघि म कुरा गरिरहेको थिएँ तपाईँको यहाँको संस्था मिन्स नानीहरू जुन थियो उनीहरूलाई धेरै तपाईँको प्रशंसा गर्नुहुँदै थियो कि हाम्रो सर यस्तो हुनुहुन्छ त्यस्तो हुनुहुन्छ, र त्यो नानीहरूलाई चाहिँ तपाईँले फ्युचरमा के सोच विचार राख्नु भएको छ?
Thank you. म पनि नानीहरू यही चाहन्छु, अब मैले पनि अहिले आफ्नै इनिसिएटिभमा एक दुई पैसा सेभिङ गरेर यो कुरोहरू गरिरहेको छु। भोलिदिनमा यिनीहरूले पनि यो कुरो सिकोस्, ठुलो कुरो सिकाउन नसके पनि एउटा सोसियल्ली है केही कुरो समाजको निम्ति गर्नु सक्यो भने राम्रो त केही पनि छैन, तर पनि एउटा गुड डिड्स असल काम गर्न सक्छ हामीले कसैको निम्ति।
र यिनीहरू त्यही भएको होस्।
हाम्रो जानकारी अनुसार यहाँ विगतमा धेरै नानीहरू तपाईँहरूले धेरै राम्रो काम गर्दैछ, अहिले उनीहरू यस्तो राम्रो राम्रो ठाउँमा छ र उनीहरूलाई के भन्नु चाहनुहुन्छ? कतिजना जस्तो पहिला एकजना नानी थियो पूजा भन्ने थियो, ऊ एउटा सिङ्गर थियो, त्यस्तोहरू धेरै थियो र उनीहरूले आज राम्रो बाटो देखाउनु भयो, उनीहरूको लागि के भन्नु चाहनुहुन्छ तपाईँ?
हजुर, हाम्रो एक्स स्टुडेन्टलाई म यो कुरो भन्न चाहन्छु। अनि उहाँहरू अहिले जहाँ पनि एउटा असल ठाउँमा काम कुरो गरेर आफ्नो जीवन जीविका चलाइरहेका छन्। अनि उहाँले पनि टाइम टाइम आउन सक्नुहुन्छ। उहाँहरू आएर केही उहाँले पनि यहाँ आएर नानीहरूलाई है एउटा टाइम दिन सक्नुहुन्छ, केही सिकाउनु सक्नुहुन्छ। अनि आफ्नो ट्यालेन्ट सिकाउनु, एउटा गाइडेन्स गर्नु, सोसियली अलिकति आएर हेल्प गर्नु पनि त्यो पनि ठुलो सपोर्ट हाम्रो निम्ति। अहिले हालमा कोही नर्सिङ गरिरहेको छ, आइटिआई गरिरहेको छ, कोही अहिले म्युजिक क्लासको लागि बेङ्गलोरतिर छन्, कतिजना होटल म्यानेजमेन्टमा र यस्तो प्रकारले थुप्रै फिल्डमा उनीहरू अहिले कार्यरत छन्।
तपाईँहरूलाई कतिको गर्व लाग्छ?
हामीलाई एकदम खुसी लाग्छ उनीहरू राम्रो बाटो लिएर बढिरहेको छ र हामी चाहना गर्छौँ अब आउँदो नानीलाई पनि केही बाटो राम्रो देखाउन सकौँ भन्ने चाहना छ हाम्रो।
तपाईँलाई जतिजना टिभीमा हेर्नुहुँदैछ उनीहरूलाई चाहिँ के मेसेज दिनु चाहनुहुन्छ र यो ओल्ड एज होममा कस्तो प्रकारले चल्दैछ, अगर दाताहरू त्यस्तो छ भने उनीहरूलाई के मेसेज दिनु,
अनि म श्रोताबिनलाई यही एउटा मेसेज दिन चाहन्छु। आज हामी जीवन थोरै छ हाम्रो, सर्ट टर्म छ हाम्रो, सर्ट लाइफ छ हाम्रो। अनि छोटो समयमा हामीले केही असल कुरो गर्न सक्यौँ भने चाहिँ एकदम असल हो समाजको निम्ति। हाम्रो पैसा रुपियाँ भएर मात्र गर्नु पर्दैन, तर हाम्रो बिना पैसा पनि हाम्रो ट्यालेन्ट, हाम्रो सिपहरूले पनि एकअर्का सिकाएर हामीले यो कुरो अगाडि बढाउन सक्छौँ। अनि कसैलाई यहाँ आएर केही सोसियली यो हामी स्टाफ कम्ती छ र हामीलाई सफा गर्ने कुरोहरू छ, हाम्रोमा एक्स्ट्रा स्टाफ छैन र बिल्डिङ सफाइ गर्ने कामहरू हुन्छ, कोही कतिवटा कुरो बिग्रिरहेको हुन्छ होस्टेलमा, अनि त्यसको लागि धेरै समय पर्खिनुपर्छ मेन्टेनेन्सको निम्ति। यो जस्तै पानीको कनेक्सन भयो, बिजुलीको खराब भइरहेको हुन्छ, थुप्रै कुरो यस्तो गाह्रोपना छ। र त्यस्तोमा कसैले होइन म आएर मेरोमा यो सिप छ, म पानीहरूको सिस्टमहरू अलिकति ठिक छैन बनाइदिन्छु, या सिमेन्ट झरिरहेको सिमेन्टको काममा एउटा श्रमदान दिन्छु भन्नुभयो भने एकदमै असल हो। त्यसमा उहाँहरूले पनि एउटा केही सहयोग गर्नु सक्नुहुन्छ त्यो प्रकारले पनि।
एट लास्ट के भन्नु चाहनुहुन्छ?
म खुसी छु तपाईँहरूले पनि आएर यहाँनिर सानो क्लिप्स लिइदिनु भएको छ र सबै महानुभावलाई पनि धन्यवाद दिन्छु। तपाईँहरूले काहीँ न काहीँ ईश्वरसँग प्रार्थना गरेको कारण हाम्रोमा पनि त्यो जोस चलिरहेको छ, केही कुरो गर्ने सानो भए पनि यो कुरो निरन्तर गर्न सकौँ, नानीहरूलाई एउटा राम्रो मार्गदर्शक दिन सकौँ।